यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। राधे राधे। युट्युब च्यानल मार्फत यहाँहरू बीच आइरहेको छु। विशेषतः श्रावण मास अथवा साउनमा के के गर्नु उचित हुन्छ र के के गर्न राम्रो हुन्छ त्यो बारेमा चर्चा गर्नेछु र साथसाथमा श्रावणको सोमबारको व्रतको फल र सोमबारको व्रत कसरी बस्नुपर्छ त्यसबारेमा यहाँहरूलाई यो युट्युबबाट जानकारी गराउन चाहन्छु। श्रावण मास भगवान शम्भु सदा शिवको अति प्रिय महिना हो। यो महिनामा भगवान शम्भु सदा शिवलाई पूजा अर्चना र जलधारा, गाईको दुध, गङ्गाका जलहरू ल्याएर समर्पण गरियो भने भगवान शम्भु सदा शिव खुसी हुनुहुन्छ। र विभिन्न ठाउँमा भन्ने गरिन्छ भगवान शम्भु सदा शिवलाई अति जलधारा प्रिय शिव भनेर पनि व्याख्या गर्ने गरिन्छ। शिव भगवानलाई जलधारा नै प्रिय हुन्छ। अन्य देवी देवताहरूलाई जस्तो लक्ष्मी नारायणलाई अलंकारका प्रिय हुन्छन्, भगवान सूर्य नारायण नमस्कारका प्रिय हुन्छन् भने भगवान शम्भु सदा शिवलाई जलधारा लगाइदिइसके पछाडि भगवान शम्भु सदा शिव सन्तुष्ट र खुसी हुनुहुन्छ। र श्रावण महिनामा अझ विशेष सोमबारको महत्त्व अझ धेरै छ। श्रावणमा सोमबार पर्यो अथवा श्रावण महिनाभित्रका सोमबारको व्रत बस्नाले विभिन्न प्रकारका फलहरू प्राप्त हुने पनि बताइएको छ। तर व्रत बस्नु पूर्व त्यो व्रत कसरी बस्ने, व्रत बस्दा फेरि के के प्रयोग गर्नुहुन्छ, के के प्रयोग गर्न हुँदैन, त्यो बारेमा पूर्ण रूपमा जानकारी गरेर मात्र व्रत बस्नु उचित हुन्छ, अर्थात् राम्रो हुन्छ र यसरी नै व्रत बस्नुपर्छ। सोमबारे व्रतम कार्य श्रावणे यै यथाविधि भनेर बताइएको छ। जुन सोमबार, श्रावण महिनाको सोमबार व्रत बस्नु जसरी यथाविधि, जुन विधि छ, विधि बिना सम्भव छैन। विधि भइसके पछाडि अथवा विधि गरियो भने, विधि सहित गरियो भने मात्र फल प्राप्त गर्न सकिन्छ। त्यो भएको हुनाले हरेक चिजका विधि छन्, त्यो विधि अनुसार कार्य गर्नुपर्छ। र श्रावण महिनाको विधि के त भन्दा फेरि श्रावण महिनामा व्रतको विधि के त भन्दा फेरि सक्तेनोपोषणम कार्यम अथवा निशि भोजनम भनिएको छ। सकिन्छ, जति सकिन्छ त्यो हिसाबले गर्ने। निशि भोजनम, विशेष गरी निशि भोजनम भनिएको छ। निशि भोजनमको अर्थ के हुन्छ त भन्दा निषिद्ध भोजनहरू जुन छन् ती ग्रहण नगरिकन। जस्तो निषिद्ध भोजन भनेर के केसलाई भनिन्छ त भन्दा अहिले सुन्दाखेरि र अहिले व्यवहारमा हेर्दाखेरि लसुन, प्याज, माछा मासुलाई मात्र निषिद्ध भोजनका रूपमा लिने गरिन्छ। तर निषिद्ध भोजन भनेको के के हुन् त भन्दा भाव दुष्ट, जहाँ हेर्दाखेरि नराम्रा प्रकारका भाव नझल्किने खालका जुन वस्तुहरू छन् तिनीहरूलाई भाव दुष्ट भनेर भनिन्छ। त्यस्ता खालका वस्तुहरू त्याज्य छन्। अनि शब्द जहाँ उच्चारण गर्दाखेरि अथवा त्यसको नाम लिँदाखेरि जहाँ नराम्रो खालको शब्द उच्चारण हुन्छन् त्यस्ता प्रकारका चिजहरू पनि खान निषेधित गरिएको छ। त्यस्तै दृष्टिदोष, जहाँ दृष्टिदोष हुन्छ अथवा हेर्दाखेरि जहाँ अन्य चिज जस्ता खालका चिजहरू देखिन्छन् त्यस्ता चिजहरूलाई पनि भोजन गर्नका लागि निषिद्ध गरिएको छ। र हविषान्न, विशेष गरी हविषान्नलाई नै प्राथमिकता दिएको छ। हविषान्न भनेको हवन गर्न योग्य जति पनि अन्नहरू छन् यिनै अन्नहरूलाई भोग गरेर अथवा भक्षण गरेर व्रत बस्नु उत्तम हुन्छ। अब त्यसमा हविषान्न भनेका के के पर्छन् त भन्दा हवन गर्न योग्य, अघि नै भनिसके, हवन गर्न योग्य अन्नहरू भक्षण गर्नु। आजभोलि कति ठाउँ देख्ने गरेको छु, भोलि व्रत हो भने आजै जसो मांस आदि पनि भक्षण गरिन्छ। यहाँसम्म कि भोलि व्रत हो भने आजैबाट अशुद्ध अन्नहरू भक्षण गर्न हुँदैन। अन्न मात्रै नभइकन मांस, मदिरा आदि पनि प्रयोग गर्नु हुँदैन। यी मांस आदि प्रयोग गरियो अघिल्लो दिन भने त्यसले व्रतको प्रभाव पर्दैन, व्रत बसेको कुनै फल मिल्न सक्दैन। त्यो भएको हुनाले व्रत बस्नु छ र व्रतको विधि जानेर व्रत बसियो भने हुन्छ। यसरी सोमबारको व्रतमा बसियो भने हविषान्न प्रयोग गरेर नित्य स्नान गरेर भगवान शम्भु सदा शिवमा जल दुध, गाईको दुधहरू अर्पण गरियो भने के हुन्छ त भन्दा अपुत्रो लभते पुत्रो, अपुत्रो लभते पुत्र, जुन अपुत्र छन्, जसका सन्तान छैनन्, ती सन्तान नभएकाहरूले सन्तान प्राप्त गर्छन्। निर्धनो धनवात भवेत्, जो निर्धन छ त्यसले धन कमाउँछ अथवा धनी हुनेछ। अविद्या लभते विद्या, जसमा विद्या छैन, ज्ञान छैन, तिनीहरूले ज्ञान प्राप्त गर्दछन्, विद्या प्राप्त गर्दछन्। यति धर्मविदो विदु, यसरी धर्मात्माहरूले, ज्ञानीहरूले, महात्माहरूले बताएका छन्। र यही अनुरूप हामीहरूले पनि सोमबारको व्रत गऱ्यौँ भने भगवान शम्भु सदा शिव पक्कै नै खुसी भएर सबै मनोकामना पुरा गरिदिनुहुन्छ। त्यो भएको हुनाले भगवान शिवलाई सन्तुष्ट बनाउनका लागि पूजा अर्चना र जलधारा नै उत्तम छ। जलधारा नै गर्नुपर्छ र निशी भोजनम अर्थात् शास्त्रहरूले टिकाइएका भोजन गरेर, हविषान्न भोजन गरेर व्रत बसेर सेवा पूजा अर्चना गर्न सकिन्छ। यति गरियो भने श्रावण महिनाको जुन सोमबारको फल छ यो अति ठुलो फल प्राप्त गर्न सकिन्छ र यी श्रावण महिनाका सोमबार गरिएको व्रतलाई अति उत्तम व्रतका रूपमा लिने गरिन्छ। त्यसै कारणले गर्दाखेरि सोमबारको व्रतलाई अन्य सोमबारका व्रतभन्दा श्रावण महिनाका सोमबारका व्रतलाई अलि विशिष्ट रूपमा लिएर टाढा टाढाबाट गङ्गाजलहरू लिएर आएर भगवान शम्भु सदा शिवका शिवलिङ्गमा अर्पण गर्ने गरिन्छ र शिव भगवानको पूजा अर्चना गर्ने गरिन्छ। भन्दै आजको यो युट्युब च्यानल हेरेर सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ आजको यो बसाइबाट बिदा हुन्छु। यहाँहरूको मनोकामना पूर्ण होस् र यहाँहरूले चिताएका सबै कामनाहरू भगवान शम्भु सदा शिवले पूर्ण गरून् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, जय श्री राधे।